मान्छे देख्या चिने जस्तो लागेको थियो। हेलो, कहाँ जानु? त्यो गइदियो दाइ, खतम रहेछ है त्यो। त्यो देखिरहेको छ त्यत्रो है नोटिफिकेसन। त्यसलाई म धनी भयो भने, यदि समथिङ म धनी भएँ होइन, टन्न पैसा कमाएँ भने मलाई गरिब देखेर घृणा लाग्छ कि। रमाइलो छ कि। यो चाहिँ बालेनको त्यो इङ्ग्लिसमा खतरा ट्यालेन्ट थिएँ म। रोमबम रे रोमबमी के लेखाएको थियो त्यहाँ, इङ्ग्लिसमा खतरा ट्यालेन्ट थिएँ म। रोमबम रे रोमबमी के लेखाएको थियो त्यहाँ है। सो फेसबुकभरि टिकटकभरि पुरा भाइरल छ कि, युट्युबभरि बालेनको। अनि फेरि धनी भए पनि साथी हो, गरिब भए पनि साथी हो होइन। साथी भनेको त्यहाँ पनि काटिदियो, त्यो पनि यस्तो गर्छ कि यस्तो चाहिँ। कमल पोखरी आइसक्यौँ हामी होइन। अनि भरे फर्किँदा चाहिँ बब्बाल भिडियो बनाउनुपर्छ है। सो बालेनको सहर झिलिमिली छ यहाँ। अनि त्यो भरे चाहिँ बब्बाल भिडियो बनाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। अनि सो यस्तो रमाइलो छ कि यहाँ। यो चाहिँ बालेनको सिटी। सो फेसबुकभरि टिकटकभरि पुरा भाइरल छ कि, युट्युबभरि बालेनको सिटी पुरा फुल फुलेको होइन चारैतिर। अनि यो फुलको नाम चाहिँ के हो मलाई थाहै छैन है, तर सोध्ने पनि आँट आउँछ कि कसैलाई। जे भए पनि राम्रै छ है। यो फुल होइन खासमा बोट हो है, यो टाइममा चाहिँ फुल्ने हो कि यो नयाँ सो पाउला पकाउनुको लागि। एउटा पात छैन, सब फुलिरहेछ, पात एउटा छैन, सबै फुलिरहेछ कि, पातहरू मात्र छैन, सबै खसिरहेछ पातहरू, अनि फुलिरहेछ। त्यो पठाउ गरेर जाऊँ भन्ने होइन, पैसा छैन, ढेबा मरु, अनि त्यही भएर ढिलो गए पनि केही हुँदैन। त्यहाँ जेब्रा क्रसिङ रहेछ, उहाँ जानुपर्ने रहेछ, अगाडि छ जेब्रा क्रसिङ। सो म चाहिँ काटिसकेँ जेब्रा क्रसिङ, त्यहाँबाट जानुहुन्थ्यो होइन। अब गाडी आएको छैन भने पनि के भन्नु, अब गइदिउँ क्या हो। यसो हुन्छ कि तपाईँ जानुभयो तर गाडी त गाडी हिँड्ने बाटो हो नि त्यो त, त्यो गाडी कुन स्पिडमा आएको थाहा हुँदैन नि त, अनि छोयो भने त छोयो छोयो गयो। त्यही भएर सबैलाई भन्छु कि होइन, नियममा हिँड के, त्यो लाइफ भनेको आफ्नो हिसाबले नचल के, के पाउनु छ भने आफूभित्र एउटा रुल्स बनाऊ, हरेक रुल्स बनाइदिएको हुन्छ, त्यो रुल्सलाई फलो गरेर मात्र हिँड कि, सो सक्सेस, त्यसमा सक्सेस छ कि। सो अनि मैले ढिलो भइसक्यो जस्तो लाग्छ, अनि सो कुद्नु परेको छ मलाई चाहिँ। यो चाहिँ कहाँ हो यो यार? कमल पोखरी नै हो यो। अनि भुतली सडक यहाँबाट भित्र छिर्ने है। गाडी पनि सुकिसकेको छ। हम लुट गए आज, हम बुरी तरह से लुट गए, ए लुट गए। पुरा थाकिसक्यो कि कुद्दा कुद्दै। राइट, आज त दुःख दियो नि। मेरो BMW थोरै प्रब्लम आइरहेको थियो, त्यसलाई ल्याएन होइन। अनि हल्का फुल्का के हुने बित्तिकै झन् त्यसले चलायो भने झन् चोटमाथि चोट थप्या हुन्छ कि, त्यही भएर होइन, त्यही भएर मैले ल्याएन। सो यो चाहिँ नाम के हो यहाँको यार ठाउँको? सो कसैले सोध्नु पर्ला र पोस्टरहरूमा देखिन्छ नाम के हो। कुमारी। सो यहाँ चाहिँ होटल जस्तो रहेछ कि, होटल कलेज धेरै होटल यार, खतरा रहेछ क्या। तर जे भन्नु होइन, खतरा छ कि मलाई यस्तो हरियाली चाहिँ खतरा मनपर्छ कि फेरि। त्यो ठुलो पार्किङ छ, यत्रो घर मेरो भइदिएको भए आत्मा त यास खुट्टाबाट हेर्नु बस्थ्यो। त्यो बिहान बिहान के हिँड्थ्यो म यार, साँच्ची हो भने मजाक होइन। अब यस्तो हुन्छ कि अब त्यति ठुलो ठुलो घर भए पनि विलासिता हुन्छ कि, म विलासीमा स्वार्थी हुन्छ कि, मैले साथी चिन्दिनँ मेन त होइन। मैले स्ट्रगल गरेर चाहिँ आएको, मलाई हिजो साथ दिएको साथीहरू कोही चिन्दिनँ होइन, मैले नयाँ नयाँ साथी बनाउँछु। अनि सो म नयाँ नयाँ साथी बनाउँछु अनि पुरानो साथीले बिर्सिजान्छु, म स्वार्थी हुन्छु होइन। मलाई गरिबदेखि घृणा लाग्छ। अनि फेरि म धनी भयो भने, यदि समथिङ म धनी भएँ होइन, टन्न पैसा कमाएँ भने मलाई गरिब देखेर घृणा लाग्छ कि है। त्यो सबैले त्यो सबै उसले त्यस्तै गराउँछ कि नेचरै हो कि हरेक प्राणीमा, जेसुकै भनौँ न, कोही कोही होला नि। यहाँ त चरा मरेर बसिरहेको छ, काग मरेर बसिरहेको छ। सो अब यहाँ सहरमा होइन त्यस्तै हो। अनि यहाँ म विलासिता हुन्छु कि, मलाई गरिब मान्छे मन पर्दैन, मलाई म जस्तै लेभलको मान्छे मनपर्छ। अनि मलाई अब हेबिट त्यो हुन्छ कि धनी भएपछि मलाई महँगो महँगो रेस्टुरेन्टतिर जान मन लाग्छ, अनि महँगो महँगो कार चढ्न मन लाग्छ। त्यसपछि म विलासिता हुन्छु कि, अनि ममा मानवता हराउँछ। त्यही भएर होइन, धनी हुनुभन्दा ठ्याक्क मिडियम लेभल यतिकै ठिक छ कि। सो होइन, गरिबको पनि मर्म बुझ्ने, धनीको पनि व्यवहार बुझ्ने, अनि आफ्नो लाइफ बिस्तारै प्रोग्रेस गराउँदै लाने। सो गाह्रो छ नि यो, गाह्रो छ, गाह्रो छ नेपालमा। अनि रोजगारी केही छैन। सो मैले को मान्छे देखेँ यहाँनिर, को मान्छे देखेँ चिने जस्तो लागेको थियो। हेलो, कहाँ जानु तिमी?
अफिस।
अफिस कतिदेखि?
7 बजे।
तिम्रो नाम के हो अरे? तिम्रो नाम के हो अरे?
सबिना। सबिना।
अनि म त नचिने, कति नचिने जस्तो लाग्यो नि, देखेँ जस्तो लाग्यो।
पागल। म नि ठ्याक्कै कसो भइदिएर सुरुरु हिँड्दो रहेछ।
अनि कति वर्ष भयो हामी? 3 वर्ष भयो, 4 वर्ष हुन लाग्यो है मैले भेटेँ।
I guess
त्यो 2 वर्ष भयो गाउँमा गएको थिएँ नि त म, 3 वर्ष भयो।
3 वर्ष भयो नभएर।
ल कहाँ बस्छ?
पुल्चोक।
हुन्छ, त्यहाँबाट हिँड्दै आउने?
हिँड्यो है।
ल ल ल ठिक छ, म कलेज जानु लाग्यो।
अनि के छ त कलेज ब्याचलर?
अब जोइन गरेको छैन है? बाहिर ट्राई गरे हो कुन ठाउँ?
अब हेर
ल राम्रो गर, नसोच्ने हो।
को कहाँनिर कलेज?
त्यही त्यो के अरे रत्न राज्य, त्यो भृकुटी मण्डलकै रत्न राज्य आर बिए। अब अरू पढेर त त्यही हो, म मिहिनेत गर्नुपर्छ होइन, त्यो आफूले गरेको हुन्छ कि ठिक छ। खुसी लाग्यो भेटेर है।
मलाई नि
कहाँ बस्छ हौ? पुल्चोक।
पुल्चोक, ठ्याक्कै पुल्चोक नै छ ल।
चोकडा फाइनली है सबिनाले भेटेको छ यहाँ। नाम कहाँ के भनेर जिस्काउँथ्यो?
खै थाहा भएन के भनेर जिस्काउँथ्यो।
के भनेर जिस्काउँथ्यो अरे? कसलाई थाहा? टिकराजलाई थाहा छ हो, टिकराजलाई भनिरहेको छु यहाँ। नारालाई पनि थाहा छ, नारालाई थाहा छ, अरू को कोलाई थाहा छ?
सबलाई थाहा, विराटलाई पनि थाहा।
विराटलाई थाहा छ, अरू को कोलाई थाहा छ?
के अरे मनिषालाई एभ्री
मनिषालाई के भन्छ? चतुरी हो,
होइन होइन, मनिषालाई के भन्थ्यो अरे? फिस्टा क्या, फिस्टा।
टिस्टा हो त्यो कबड्डी हो।
सरले भन्थ्यो नि त त्यो के अरे कुन सरले अकाउन्टको कि अकाउन्टमा त सरको नामै आएन।
त्यो के अरे त्यो हाम्रो त्यो छ नि, अब के त्यो नाम के विषय सर अलि सरले त्यो के अरे ऊ हो कि विश्वकर्मा हो होइन? ढिलो भइसक्यो होला।
स्कुलहरू पनि आइसक्यो ल, बाई बाई।
ल बाई बाई, ल बिस्तारै जाऊ। अनि सो फाइनली मैले सबिनालाई भेटेको, गाउँको साथी हो होइन। अनि साथी भन्नाले अब आफ्नै गाउँको होइन, सँगै पढेको खेलेको हुर्किएको छ, हुर्केको होइन। त्यो खुसी लाग्यो होइन, एउटा खुसीको कुरा आयो जस्तो होइन। मैले साथीलाई भेटेँ यहाँ, अनि सो थोरै कुरा गरेँ। अनि कलेज चाहिँ लेट भइसक्यो, तर पनि केही छैन होइन, साथी छ त सबै चिज छ के। तर त्यही पनि होइन, कहाँ चाहिँ कन्ट्याक्ट लेस भएको थियो ऊ चाहिँ है। अनि म त्यसो काठमाडौँ आएँ, त्यसपछि म काठमाडौँ म गाउँ नआएको 2 वर्ष भइसक्यो। अनि अब काठमाडौँ बसी बसाइ, अनि यताउता अब सपनाको भागदौड होइन, ठिक छ। अनि म चाहिँ 2 वर्ष भइसक्यो गाउँमा नगएको है। अब यसपालि चाहिँ जान्छु होला सायद दसैँमा। अनि अरू बेला यस्तै हो, खासै प्रगति भएको छैन गाउँमा नगए पनि होइन, यहाँ सहरमा पनि। तर पनि सहरको व्यवहार बुझेको छु है, अनि सहरको एउटा नियम बुझेको छु, त्यही भएर होइन भागदौड गरिरहेको छु यहाँ है। 2 वर्ष कन्ट्याक्ट, 3 वर्ष, 2 वर्ष कन्ट्याक्टलेस भएँ, आज भेटिरह बल्ल होइन। म्यासेज कल केही हुँदैन थियो कि कुराहरू, अब त्यस्तै हो होइन, साथी छुट्छ कि, त्यो सबैको हो त्यो। अब छुट्छ जोडिन्छ होइन, तर दुःख चाहिँ लाग्छ कि होइन, सँगै पढेको हुर्किएको साथीहरूले यति धेरै व्यवस्था गर्दा होइन हर्ट चाहिँ हुन्छ कि। तर पनि के छ होइन, ठिकै छ। सो सम्झिनेलाई सम्झिने हो, बिर्सिनेलाई बिर्सिदिने हो। सो गाइस होइन, अनि म चाहिँ पुतली सडक आइसकेँ फाइनली। अनि कलेज जान धेरै बाँकी टाइम छैन। अनि म चाहिँ अब यताबाटै यता अगाडि नै भिडियो इन गर्छु। सो कलेजमा चाहिँ एक दिन खतरा भिडियो बनाउनु पर्छ है। सो यो चाहिँ के महल हो थाहा भएन यार। फेरि इङ्ग्लिसमा खतरा ट्यालेन्ट थिएँ म। रोमबोमी के लेखाएको थियो त्यहाँ है। सो अनि इङ्ग्लिसमा ट्यालेन्ट भएर हो लाइफमा प्रगति धेरै नभएको। इङ्ग्लिसमा यदि मलाई याद छ कि सानोमा होइन, त्यो इङ्ग्लिस पढाउने सिक्स क्लासमा इङ्ग्लिस पढाउने सरले कुट्नु भएको थाहा छ कि, पछि थाहा पाउलास् भनेर भनिरहेको थियो कि अहिले त्यही लागिरहेको छ कि त्यो पल सायद त्यो छ कक्षाको टाइम अहिले म छ कक्षामा पढ्दै गरेको भए होइन यति मिहिनेत गर्थेँ जस्तो लाग्छ कि छ कक्षामा फर्किन पाएको भए है खतरा मिहिनेत गर्थेँ होला जस्तो लाग्छ आफूलाई होइन। सो अनि साथी चाहिँ खुसी लाग्यो धेरै नै है। अनि 3 वर्षपछि साथी भेट्यो है। सो सँगै खेलेको खाएको हुर्किएको होइन। अनि सो खुसी लाग्यो। सो खुसी त हुनै पऱ्यो नि होइन। सो जे भए पनि साथी हो होइन, राम्रो भए पनि साथी हो, नराम्रो भए पनि साथी हो, धनी भए पनि साथी हो, गरिब भए पनि साथी हो होइन। साथी भनेको एउटा लाइफको एउटा यस्तो पार्ट हो होइन, जसले सक्सेस बनाउन एकदम हेल्प गर्छ कि। अनि त्यही भएर होइन, गाँस छोड्नु साथ नछोड्नु भन्छ नि बुढापाकाहरूले पनि, गाँस छोड्नु साथीको साथ नछोड्नु। त्यो गइदियो दाइ, खतम रहेछ है त्यो, त्यो देखिरहेको छ त्यत्रो है नोटिफिकेसन, त्यसलाई त कारवाही गर्नै पर्छ। ल दाइ, ल भाइले त्यही ल। सो होइन यस्तो छ कि, यस्तो छ कि त्यो त्यहाँनिर थियो कि त्यहाँ होइन यता जान पाइँदैन होइन, तर पनि त्यो गइदियो कि उता त्यो होइन। त्यो रुल्स एउटा फलो गर्न नजानेको त्यो मान्छे नेपाल बिग्रियै त्यही कारणले होइन। न नेताले रुल्स मान्ने होइन, न अब जनताले रुल्स मान्ने होइन। यहाँ त मेन त त्यहाँ पनि काटिदियो, त्यो पनि यस्तो गर्छ कि यस्तो छ ल, यहाँबाट बाटो काट्न पाइँदैन होइन, उता जान पाइँदैन, तर काटिदियो कि त्यसले। यस्तो छ नेपालको हालत होइन। सो आफै रुल्स तोड्छ अनि होइन, अनि देश आफैले बिगारेको क्या वास्तवमा। सो रमाइलो भइरहेछ जे होस् यहाँ, यस्ता यस्ता पनि छन् यहाँ र यहाँ। त्यही हो कि आफ्नो जुन अब गभर्मेन्टले लगाएको रुल्स तोडिदिनु हुँदैन कि, हामीले फलो गर्नुपर्छ कि। तपाईँले जति रुल्स फलो गर्नुभयो त्यति नै आफ्नो आफ्नो हरेक चिज डेभलप हुन्छ कि, तपाईँको बानी व्यवहार होइन, अनि बोलाइ लवाइ खवाइ हरेक चिज चेन्ज हुन्छ। तपाईँले बेस बनाउनु पऱ्यो कि रुल्स फलो गरिदिने। आफ्नो त रुल्स भएन भएन यार, अरूले गरेको त पालना गर यार। सरकारले अरूले गरोस् नगरोस् आफूले गर्ने हो कि। अब त्यस्तो छ देशको हालत, चिन्ता लाग्छ कहिलेकाहीँ त। सो म चिन्ता त धेरै गर्छु कि, सोध्छु होइन, 10 वर्षपछि नेपाल रहला कि नरहला, म विदेश जानु कि यहीँ बस्नु भइरहेको छ कि। सो म विदेश जानु कि यहीँ बस्नु भइरहेको छ कि 10 वर्षपछि नेपालै यस्तै खतम खतम हुँदै गयो भने त सकिएन अनि लाइफ सकिएन। बरु 1-2 वर्षमै विदेश चलिदियो प्याट लाएर।